20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नु। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्। कमसेकम धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ। त्यसकारण म त अब गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो। मेरो एउटा फ्युचर जेनेरेसनको कुरा गर्ने अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन, कसरी फ्युचर हुन्छ? त्यसकारण फ्युचर बनाउनका लागि हामीले बहकिनु छैन, यथार्थ दृष्टिकोण हाम्रो हुनुपर्दछ, बहकिनु छैन र नबहकिकन हाम्रो देशको आवश्यकता, हाम्रो जनसङ्ख्याको निरन्तरताको आवश्यकता, डेमोग्राफिक डिसअर्डर भयो भने भोलि गएर ज्येष्ठ नागरिकहरूको देश हुने खतरा हुन्छ। एकजना मान्छेले कतिजना पाल्ने भन्दा हजुरबा हजुरआमा, बा आमा पाल्ने, अनि बच्चा बच्ची छ भने त्यसलाई पनि पाल्ने, कमाउने को हुन्छ भन्दाखेरि दुईजना हुन्छ, पाल्नुपर्ने कति हुन्छ? 8जना 6जना हुन्छ। अनि दुईजनाको कमाइले पाल्ने कसरी भन्ने समस्या हुन्छ। एकातिर रोजगारीकै समस्या छ, इन्कमकै समस्या छ, पाल्ने कसरी भन्ने समस्या त छँदैछ। त्यसकारण एकातिर हामीले उद्यमशीलताको विकास गर्नु पर्यो, बी इनोभेटिभ। एउटा बालबालिका सडकमा हुनु हुँदैन, खाते भएर रहनु हुँदैन भनेर पहिले पनि मैले क्याम्पेन चलाएको थिएँ। सरकारमा आउने बित्तिकै मैले पहिलो दिन नै पहिलो क्याबिनेटबाट घोषणा गरेको छु कि एक वर्षभित्र हामी सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्छौँ। मलाई देखेपछि प्राय युवाहरूले भन्ने गर्नुहुन्छ I love you, तर म तपाईँहरूलाई साँचो कुरा आज भन्दैछु, I love you. Thank you.